बाइक त
So what's up guys, today we are going to के भन्छ सर्ट राइड बबाल डाँडा काँडा चढिदिने हो केटा है त। ल तब तक के लिए बाय। ल जाउँ, आज हामी गइन्छ यो डाँडामा। सो हेलो नमस्ते सबैलाई, सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि फेरि नयाँ दिनसँग हाम्रो नयाँ ब्लगको सुरु भइसकेको छ होइन। त्यही हो, आज हामी एका बिहानै निस्किसक्यौँ राइडको लागि होइन, डाँडा काँडाको भ्यू हेर्नलाई। ट्याक्क लाएर बिस्तारै स्लो मोसनमा गइन्छ हामी। त्यही हो, हेरौँ कस्तो हुन्छ राइड। आहा, बिहान बिहान चाहिँ मजा आउँदो रहेछ, चिसो चिसो। जाम जाम। हामी चाहिँ भर्खर यहाँ रानीपानी भन्ने ठाउँ कट्यौँ है। अस्ति चाहिँ हामी गएको, अस्ति हामी राइड गएको चाहिँ यताबाट यता गएर माथि डाँडा चढ्यो। आज चाहिँ हामी यता ठ्याक्कै ठ्याक्कै त्यसको अपोजिट ठाउँ, अपोजिट डाँडा चढ्दैछौँ आज होइन। नालमा जाँदैछौँ हामी। केटाहरूलाई लाग्दै होला कहाँ हिँड्दैछन् होइन, बाटो कस्तो हो थाहा छैन हामीलाई यार। खोलाको तिरमा आइसक्यौँ हामी। My God, यो पुल छ नि त्यो अस्तिको भिडियोमा। ल बवाल रहेछ त यार बाटो त, my God खतरा छ त यार बाटो त यार, बाटो त सोलिड छ त यता त। गयो गयो, yes we need thrill bro, set man. ए तेरी माका, पछाडि त ध्वस्तै छ्यापे होला मेरोमा। ए तेरिका, हामी यता नालमासम्म ठिकै छ। खाना खानु भइसक्यो कि के हो? ए ल ल मामा है ल। म त कहाँ नचिन्दा पछि पो यसो हेर्छु, ल चलास यहाँ रहेछ घर, बल्ल थाहा थिएन यार, बल्ल थाहा भयो। ए तेरिका, my God, एकछिन एकछिन, ए एकछिन एकछिन भन्दा भन्दा यार केटाहरू यार, आइया यस्तो हुन्छ। बन्द भयो, बन्द गर्नु चाहिँ ठिक छ।
बाइक लडेको अवस्था।
पेट्रोल चुहियो यार, होइन गएछ।
झोलामा हालिदिनु पर्छ क्या निकालेर है।
अँ
हालौँ हालौँ हालौँ। एक सय एक सय एक सय। गयो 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 गयो। ब्रेक हानौँ है। ल स्टार्ट गरे।
माटो पनि स्टार्ट भएन फेरि।
ए
ल उतालामा थोरै भयो बिस्तारै।
भयो भयो। रेडी
ओइ माटो पनि धान धान धान। ल फाइनली
है।
यताबाट लैजाउँ, यताबाट ब्याक हान। यहीँबाट सिधै। ल यहाँबाट हामी एकछिन रेस्ट गरेर निस्किसक्यौँ है। अझ यस्तो बाटो त ध्वस्तै छ के, ध्वस्तै बाटो त कति छ कति। ल त्यही हो, ओभर मजा आयो, थाक्न नि ओभर थाक्यो, गर्मी नि उस्तै भयो। बाटो त फेरि यस्तै त हो नि गाउँघरको। यता हो र माटो। ओहो my God, जति माथि जान्छ उति मजा आउँछ त यार। थोरै बाइकको चाहिँ पावर ल्याक भयो जस्तो भयो मलाई अहिले त उकालोमा यार, नपुग्या हो कि पावर, पसिना पसिना भइसक्यो माटो। हो my God. ए उता पछाडि यता खोल्ने होइन, टेक्निमाल खोल खोल। ल ल ल चढ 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 बिस्तारै। नाइस। ल बवाल घर रहेछ यार यहाँ त यार। बा बेसीसहर नगरपालिका वार्ड नम्बर 5 को कार्यालय। सही हो। ल यहीँ स्कुल तिम्रो? जा।
के हाम्रो देशमा माथि जाने हो र?
हाँ
बाइक त भने
हिँ भने तिमीलाई बोलाएको।
ठुलो।
यसरी रोडै जानु अनि कहाँ जाने अरे तपाईँहरू? पुरुङगाम?
पुरुङगाम जाने होला नि यो माथि डाँडामा।
अँ
यही डाँडामा हो क्या खास?
हजुर।
यहीँबाट रोडै जानु।
ए ल हुन्छ हुन्छ हस्।
उता नजानु है फेरि, ऊ पुरुङगाम जाने बाटो यता हो।
अनि ऊ त्यो माथि चौक छ, त्यो चौकमा चाहिँ उता त्यहाँ बोर्डै लेखेको छ कि।
ए ल हुन्छ हुन्छ
यो गाउँकै डाँडा माथि डाँडामा चढ्न हो क्या।
हुन्छ हुन्छ हस्, धन्यवाद।
बाबु राम्रोसँग पढ है।
हामी चाहिँ यो डाँडाको माथि टपमा जाँदैछौँ अहिले। हो हो फेरि यहाँ ओइ माटो अरे टायरै उचालिन्छ त्यहाँ। हामी कहाँ आइसक्यौँ? आम्मामा डेन्जर माथि आयौँ क्या, बबालै माथि। हुस्सो आइसक्यो हुस्सो। हामी अझै माथि जानेवाला छौँ केटा हो। मजा आयो मजा। यहाँ चाहिँ कुनै पनि बाइक साइक केही हिँड्दैन क्या, गाडी त परको कुरा। आइया आइया माटोको नै। ल ल हेर्नु त, यस्तो बाटोमा कुनै बाइक हिँड्ला त? बाटो त ध्वस्तै हो नि। ओइ ओइ ल ए ठोक्यो, ढुङ्गा रहेछ। ए तेरो यस्तो ध्वस्त बाटो आउँदै थियौँ आउँदै थियौँ, यहाँ फेरि यस्तो पहिरो गएको रहेछ। जान्छ जाला। आइया माट आइया आइया धीरे धीरे भन्दा भन्दा अब यहाँ धीरे धीरे भइसक्यो। चलो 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 तेरिका। आइयामा स्ट्यान्ड लगाऊँ स्ट्यान्ड। ल ए गर्छ। ए ल बाटो कस्तो छ हेर्नु पऱ्यो। जान्छ जान त यताबाट कुनाबाट। ए ध्वस्तै छ यार ध्वस्तै। माथि उ छ कि छैन पेट्रोल सेट्रोल यार? माथि गाउँमा पेट्रोल पाउँछ पाउँदैन बरु। आइयामा चाकमै लाग्यो यार ढुङ्गाले।
हाम्रो वास्तवमा हाम्रो यात्रा भनेको एउटा बेसर हुने यात्रा हो।
यताबाट फर्किन्छ होला र है। यता बेस्ता निस्किनु मिल्छ हो?
मिल्छ नि घर एक घन्टामा बेसर एक घन्टा पनि लाग्दैन होला।
जाउँ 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 ल म भिडियो गर्छु। ल हाम्रो पहिलो बाइकको एटेम हुँदैछ, पल्टी घुमे। ल रेडी। ल
डाँडाबाट चढेर
ल ल ल भयो।
गयो गयो गयो।
आउँछ आउँछ आउँछ, हाने हाने, आयो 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 आयो, सयो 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 सयो, तान्यो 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 तान्यो, ल ल, टक्क हाम्रो दुईवटा बाइक टक्क पारामा उक्लियौँ हामी।
ल यहाँबाट नि मजाले निस्क्यौँ हामी। Road is quite tough but we made it है केटा हो। क्वाइट टफ थियो भनौँ न। यो अन्डर टायरलाई चाहिँ टफै भयो। ओ मा कहाँ भोसडा यार, कहाँ कहाँ जान्छ जान्छ यार। जाम जाम जाम, बाटो क्वाइट टफ। मा टोक्ने ए तेरिका माका भोसडा। अनरोडलाई चाहिँ गाह्रै पर्छ, अनरोड टायरलाई। यो अफ रोड टायर थियो नि त, त्यही भएर मलाई चाहिँ इजी भयो। एकछिन एकछिन, अनरोड टायरलाई चाहिँ गाह्रो छ कि। मा ग्रिप दिएन क्या, ग्रिप दिएन। यताबाट हाल्यो भने न त, यता यता अलि हुन्छ। ल ल ल ल ल, गयो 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 गयो। बिस्तारै बिस्तारै आया।
क्यामेरा आँखा पनि पऱ्यो म्याटको धुलो। ए महाका भोसडा। यहाँ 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 टायरले छाप्यो नि।
निस्किँदै निस्किएन यार, यत्तिकै फस्यो। यहाँसम्म आएर हिलो। हेट
यस्तो दिनु त यस्तो। ल रेडी। तेरिका गयो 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 मा गयो। बिस्तारै बिस्तारै। नाइस। ए तेरिका यस्तो छ अवस्था यार।
हामीले निकाल्यौँ दुइटा बाइक।
ए थाक्यो,
ल हेर के
अब आइपुग्नु लाग्यो।
डेन्जर थाक्यो यार। हेट लौ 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 हेट बाबाले थाक्यो यार। My God, we are at heaven guys. Oh my God, pitch रोडमा निस्क्यौँ यार हामी यार। पिच रोड पो छ त यार, यहाँ त पिच रोड पो छ त यार। यो हो र?
बेसरी बाटो त
ल हो, म त थाहा थिएन यार। ल जाउँ
हुन लाग्थ्यो जमाना।
भनेपछि अब हामी यो बाटो फर्किन्नौँ है, यो पिच पिचै जाऊँ होला। लाज भोक लाग्यो, बाटो केही खानु पर्ने हुन्छ। मजा आयो ल। कफी पनि खानु मन छ यार
बाग्लुङ पानी आइसक्यो हामी।
चेटबारमा।
के छ दिदी खाजामा?
खाजा अहिले केही छैन, मोमो बनाउँदै, मोमो बनाएन।
केही समस्या छैन?
समोसा कफीहरू त्यहाँ पाउँछ।
यहाँ छैन? यहाँ पाउँदैन? ल त्यसो भने यतै गयौँ है त हामी।
ल
तेरिका। त्यहाँ खाजा नलागि चाहिँ अब यहाँ हामी कफी समोसा हानिन्छ तेह्र बाह्रमा।
घलेगाउँमा यहाँबाट फेरि आधा घन्टा पिच बाटो रहेछ, आधा घन्टामा पुगिन्छ।
हो
कसो
गाह्रो पऱ्यो है, चलिदिने भयो चलिदिने हो, हाल छैन।
कसो बुझ्यौँ
खाजा खान्छ।
आधा 45 मिनट। ल हाम्रो बिहानको नास्ता,
ल हामी यहाँ ट्याक्क खाजा खाँदैछौँ है, चिया र यो। यहाँ छ बाइक हाम्रो,
हाम्रो बाइक यहाँ छ।
जुत्ता च्यातेर हामी यहाँ पुसेर चाहिँ ट्याक्क यसलाई सुपर ग्लु टाँस्नु पर्ने, सब निस्केछ कि पानी छिरेर कति भयो त्यो नलगाएको यार। त्यो गर्मी छ। ल ल हामी बागलुङ पानीबाट खाजा खाएर निस्क्यौँ होइन। हाम्रो प्लान यहाँ बागलुङ पानीसम्म मात्र थियो, तर यहाँबाट जम्मा आधी घन्टा घलेगाउँ छ अरे भनेर हामी स्ट्रेट केही नसोचिकन जाँदैछौँ हामी घलेगाउँतर्फ है त। त्यही हो केटा, यस्तै हुन्छ क्या, अब कहाँ जाने भनेर हिँडे हुन्छ, कहाँ पुग्दै हुन्छ my God. यस्तै हो यस्तै हो। ए बिस्तारै बिस्तारै, ए ल अनि बबाल छ बबाल। My God, यस्तो बाटो त हामी कतै हिँडै हिँडेन। मजा छ नि त्यसमा मजा। फल्ल गाडी देखियो यहाँ। Welcome to Annapurna conversation area, conservation conversation रे। कहाँ आइपुग्यो हामी यार?
ऊ आयो
ओए घलेगाउँ आइसक्यो। पर्यटन व्यवस्थापन समिति भिलेज घलेगाउँ लमजुङ रे।
ल
ल सही हो ल।
कति घन्टा
होइन अहिले आएर चाहिँ खाउँला झरेर, अहिले यस्तो दामी देखिरह।
आएर जान्न त।
जामु त्यतै राखौँ। ल ए कहाँ राखिदिने त? ऊ त्यहाँ राखिदिने। यहाँबाट किनेर लैजाने केही? My God यस्तो ध्वस्तै छ यार। आमामामा ए तेरिका यहाँ त के हो यार, किरै रहेछ क्या। ल अब हामी बाइक राख्छौँ, यहाँबाट हामी उक्लिन्छौँ होइन माथि। त्यही हो। ल ल हामी बाइक चाहिँ त्यहाँ पार्किङ गरेर, यो चाहिँ घलेगाउँ हो। म चाहिँ फर्स्ट टाइम आएँ यहाँ घलेगाउँ है। यस्तो छ दामी। ल अब यहाँको हामी ड्रोन सट पनि लिन्छौँ अलिअलि। यहाँ माथि पार्कमा छौँ। अब हामी यसो खानेकुरा यहाँ छ, ट्याक्क खाइन्छ, एकछिन रेस्ट गरिन्छ, त्यसपछि हामी ड्रोन सट हानिन्छ है त। ल बवाल लाग्यो, ल बवाल। यो चिसो मौसममा झन् बवाल देख्दो रहेछ क्या, खतरा। ल ड्रोन सट हान्नुपर्ने हुन्छ। ल भाइ चलो। के हो हाम्रो यहाँ दुईवटा भाइहरू भेटे,
ड्रोन उडायो दिदी दिदीको नम्बर दिने हो त? थाहा दिदीको नम्बर थाहा ल दिदीको नम्बर भन्नु ल।
थाहा छैन होला।
भन भन दिदीको नम्बर दिन्छ दिदीसँग
ल यहाँ हाम्रो हरिलाई चाहिँ यहाँ ट्याक्क अब यो भाइले चाहिँ दिदीको नम्बर दिन्छु रे, ड्रोन उडाइदियो भने। दिदीको नम्बर लिने कि नलिने, अब ड्रोन उडाउने कि नउडाउने?
त्यहाँदेखि ऊ ड्रोन उडाइन्छ, दिदीको नम्बर दिने क्या अनि लिएन त नि मगाइदिन्छ अरे।
ल त यो मजा आयो। ल अब हामी निस्किन्छौँ।
हान्ने हान्ने पनि दिइरहनु है भाइहरूले फेरि।
हाम्रो सामानहरू त्यहाँ छ, ऊ त्यहाँ माथि राख्यौँ। अब हामी जान्छौँ। त्यही हो। ल मेरो भ्लगको नाम बिस भ्लग छ है, BISH space भियालोजी है। तिम्रो नाम के हो? तिम्रो नाम के हो? समीर। ओ my God. ल ल बाई बाई, बाई बाई हान नि त, बाई बाई हो। ल बाई बाई। त्यस्तो बवाल भ्यू छ।
गाली गर्न लाग्यो भाइहरूले त यार।
ल हामी त्यहाँ माथि पार्क पनि घुमेर आयौँ होइन च्याट्टापारामा। अब निस्किनु पर्ने हुन्छ। ल अब हामी च्याट्टापारामा निस्किसक्यौँ यहाँबाट नि। अब we are returning back to home है। हामी बाटोमा नि घुम्दै जान्छौँ। है त्यो हामी कहाँ जाने भन्ने हिँडेको मान्छेमा ठग्ने। ल मजाको ठाउँमा नि आइयो च्याट्टापारामा हामी। ओहो ल बाटो चाहिँ बबाल मजा आयो त्यो। अब हामी जुन बाटो आयो त्यही बाटो चाहिँ फर्किनौँ, किनकि त्यो बाटो वाइल्डै अफरोड छ क्या, वाइल्डै। अगाडि देखिसक्नुभयो हाम्रो कस्तो हालत भएको थियो। अब फेरि हामी त्यही बाटो चाहिँ फर्किन्नौँ मेरो केटा हो है। हामी चाहिँ अब बेसरको बाटो फर्किन्छौँ। ए ल अघि हामी आउनेलाई यो यस्तो खतरा बाटो आएको हामी यो पर पर हुँदै यहाँबाट निस्क्यो कि। अब हामी चाहिँ यो बाटो जान्नौँ, ध्वस्तै छ कि यताको बाटो, त्यही भएर हामी यताबाट फर्किन चाहिँ यताबाट फर्किन्छौँ है, यताबाट फर्किन्छौँ हामी। पानीको छिट्टा अलिअलि हाने यार। ल हामी बवाल ठाउँमा आइपुग्यो। हामी आउँदा यताडि आएको, हामी अब जाँदा यताडि यसरी घुमेर जान्छौँ बेसर। यो होइन बेसर, आमा सही देखेँ ल। ओहो ल यता चाहिँ बाटो रिस्की रहेछ केटा यार, पहिरो जानु लाग्यो रहेछ। My God ल shit man, shit shit shit. वाह ल हामी भ्यू पनि देखाइदिउँ यहाँबाट माटोको नै। आमा ल हरियाली छाइसक्यो नि त अब यहाँ दसैँ आउनु लाग्यो, त्यही भएर होला होइन, त्यही हो। ल दामी बाटोमा आइसक्यौँ हामी बेसरभन्दा माथिपट्टिको। जे भयो नि यताको बाटो चाहिँ दामी रहेछ यार, कसम यार। ब्रेकै गयो क्या मेरो त यार, फुट ब्रेकै गयो क्या हो। ग्यास चाहिँ भयो यार, पुरै डब्बे पुरै पुरै डब्बे हौ। ल जाम जाम ग्यारेज जाम त। के भयो यार, छैन फुट ब्रेकै ग्याचे ग्याचे भयो पुरै। के ब्रेक प्याडै गयो क्या यार, गयो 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 यार, गयो गयो छैन। ल ब्रेक गयो, लागेन यार, होला होला गनायो यार। थैत्तेरिका फुट ब्रेकै लागेन।
तातेर हो कि माथि नन ओर्लियो
ए च्याप्पै भएछ यार, छैन ए।
यस्तो छ नि, अब लाग्छ। अब एकछिनमा हानौँ त,
अँ
एकछिनमा हानौँ, लाग्छ
ए तेरिका जाम जाम बिस्तारै जाम, ग्यारेज जाने हो। हैट बवाल ताते यार,
लाग्छ कि एकछिन
ध्वस्तै हिँड्यो नि त हामी त। जाम जाम नलाग्यो नि त्यहाँ ग्यारेज जाम ल।
मन लाग्छ क्या अब।
अँ आयामा
लाग्छ होला। अब बिस्तारै गरौँ। पानी धेरै खायो त मुट लाग्यो होला भयो, अहिले पनि मुट लाग्यो।
हो र जाम अब
लगाउनु त खै, लगाउनु त खै
गाडी आयो। अँ लाग्यो, अँ लाग्यो लाग्यो। कस्तो ताते होला त यार, ब्रेकै नलागिदिएर फुट ब्रेकै यार। लाग्यो लाग्यो। अँ ल फाइनली हामी बेसी सहर पनि आइपुग्यौँ।
अब हामी ग्यारेज खोज्छौँ। यहाँ ग्यारेजमा हालिदिने। धोइदिनु पर्ने हुन्छ। एकछिनमा धोए हुन्छ, अहिले तातिर होला पुरै। अहिले एकछिनमा धोए हुन्छ क्या। अँ, तातिर होला कि दह्रो पानीले फाल्ने कि सबै। अँ, एकछिनमा हानिदिए हुन्छ। हामी यहीँ खाजा खान्छौँ। ल, ध्वस्त नि ध्वस्तै भयो यार। यहाँ हानिदिउँ खाजा। ल अब हामी खाजा साजा खानुपर्ने हुन्छ चारटापारामा। ल च्याट्टापारा हामी यहाँ बेसरबाट निस्क्यौँ। ट्याक्क खाजा साजा नि खाइयो, बाइक पनि धोइयो सिलपारामा। दह्रो पानी पऱ्यो यार त्यतातिर त, दह्रो दर्कियो यार पानी यार, माटोको नै। फोन सोन नि खोल्तीमै छ यार। बन्डाम छ? छैन छैन, जाम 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 जाम, तल जाम त। तल पर्छ चेला भस लाग्थ्यो यार। सेट म्यान, यस्तै हुन्छ यो माटोमा। ऊ त्यहाँ अगाडि माछाक्ने। जाम जाम, कटम कटम। ऊ त्यहाँ। हाँ पर्दैन, जाम ऊ त्यहाँ बसौँ न एकछिन। बस्नुपर्ने हुन्छ।
एउटा त छ मसँग फेरि यहाँ मुनिमा एउटा त माथि लाउनु त।
कहाँ पुग्छ? माथि लाउने भएर एकछिन बसौँ न, त्यही नि बसौँ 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 बसौँ। फोन सोन भिज्छ के अरूभन्दा नि। ल यहाँ चाहिँ मस्त पानी परेर हामी यहाँ यसरी बसिरहेको एकछिन। अब हाम्रो यहाँ धेरै ढिलो भयो। अब हामी गोप्रो झिक्छौँ, गोप्रो झिक्नु पर्ने हुन्छ, झोलामा हाल्छौँ, त्यसपछि रेनकोट किन्छौँ, रेनकोट लगाएर हामी चलिदिनु पर्ने हुन्छ। त्यही हो। अब मोटो भ्लग अब एकचोटि पानी जहाँ पर्दैन त्यहीँबाट हामी सुरु गर्छौँ। ल टक्कले बाइक चलो। ल हामी एकैचोटि सेल्फी डाँडामा आएर बल्ल गोप्रो हाल्यौँ वहाँबाट यार। दह्रो भिज्यो, दह्रो भिज्यो, दह्रो कसम से दह्रो। यहाँ चाहिँ अलिअलि अलिअलि त परेको के अरे पर्न त। पिस्ती खोला चाहिँ कत्रो भएको भन्ने कुरो हो केटा हो। पिस्ती खोला बाटो नि पुरै टल्किरहेको हामीले यार। ल हामी चाहिँ पिस्ती खोलामा आउला। पिस्ती खोला अब यो कत्रो भयो होला त यार। पुलबाट सुरु भइसक्यो र पुल, यहाँ चाहिँ पुल बनाउँदै थियो। अब गाडी चाहिँ बाइक त गएर रहेछ तल खोला तर्या। रुकम रुकम, यतापट्टि पुल बन्दैछ, यताबाट खोला हो। जान्छ। हाल्दैमै त हाल्दैमै। ओ my God, ध्वस्तै छ क्या बाटो फेरि, ध्वस्तै छ ध्वस्तै। जे भने अफरोड टायर बसी अलि चिप्लिन्न के यस्तोमा। माटो कता पुगेर मामा? आमा बसौँ एकछिन है। ल अहिले हामी यताबाट गएको हो, अहिले हामी यताबाट आइपुग्यौँ हामी। ल रानी पनि आइपुग्यो हामी। लगभग हामी घर पनि आइपुग्न लाग्यो हामी। ल आजको राइड हाम्रो यहीँ एन्ड हुन्छ चेटापारामा। पखाल्नु पर्ने बाइक पानी नै आएन होला यार, यहीँ हालिदिनु पऱ्यो कि बाइक चाहिँ। ल हामी ट्याक्क लगाएर हाम्रो राइड सकिसक्यो होइन, यस्तो छ हालत है। अब हामी बाइकलाई एकछिन यता नि ए पुरै भिज्यो ए बवाल तात्या बाइक चाहिँ। अब एकछिन यसलाई यत्तिकै स्टार्ट छोडेर एकछिनपछि यसलाई बन्द गरेर हामी जान्छौँ घर। त्यही हो होइन त।
ट्याक्क भरे आउँछ घर।
आजको राइड कस्तो भयो त?
बबाल।
बवाल भयो होइन। बिहान हामी लगभग कति 7, 7:30 बजी हिँडेको, अहिले ठ्याक्कै कति बज्यो? 6 बज्यो भएन होला,
6:30 भयो। ए भएन, 5:30।
लगभग 6 बज्न लाग्यो। नन स्टप हिँडे हिँडेको कि नन स्टप। जे भने राइड चाहिँ अनएक्सपेक्टेड भयो, बिचमा पानी पऱ्यो, my God. ल त्यो कसम एकजना भाइहरूलाई हामीले यसो रिच आउट गर्ने प्रयास गरेको थियौँ होइन, तर भएन। ठिकै छ, कोही बात नै, नेक्स्ट टाइम हामी जानुपर्ने हुन्छ सँगै। त्यही हो। अब राइड के कस्तो लाग्यो म भ्लग छोटो मिठो बनाउने कोसिस गर्छु होइन। त्यही हो, यति भन्दैमा हाम्रो भ्लगको पनि the end गर्छौँ।
ल।
हस् त, धन्यवाद। See you guys in the next vlog. चलो बाई बाई।